नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ।
म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार र प्रतिपक्षबीच लामो समयको मौनता तोडियो। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबीच भेटवार्ता। अवरुद्ध संसद खुलाउनेदेखि एमसीसीका विषयमा छलफल।
सभापति देउवाले आफू खुसी निर्णय गरे कंग्रेसले चुनावमा हार बेहोर्ने शेखर कोइरालाको दावी। एमसीसीबारे फैलिएको भ्रम चिर्न संसदमै बहस चलाउनु पर्ने जिकिर।
कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो। खुल्ला सीमाका कारण तेस्रो लहरको जोखिम उच्च। प्रचण्ड सहित माओवादी महाधिवेशनमा सहभागी अधिकांशमा संक्रमण पुष्टि।
जारी हिंसा नियन्त्रणका लागि काजाकिस्तान सरकार झन कठोर बन्दै प्रदर्शन नियन्त्रणका लागि राष्ट्रपतिद्वारा गोली समेत हान्न आदेश। प्रदर्शनकारी थप सशङ्कित।
र ए डिभिजनमा लिगमा च्यासललाई 5-0 गोल अन्तरले हराउँदै मनाङको शानदार जित। फ्रेन्ड्स विरुद्ध मच्छिन्द्रको हाबी आर्मीले एनआरटीलाई हरायो।
अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। एमाले संसद निरन्तर अवरुद्ध गरिरहेका बेला प्रधानमन्त्री देउवा प्रमुख प्रतिपक्ष दलका नेता समेत रहनुभएका अध्यक्ष ओलीलाई भेट्न आज बिहानै उहाँको निवास बालकोट पुग्नु भएको हो। करिब एक घण्टा भएको भेटवार्तापछि प्रधानमन्त्री देउवालाई विदाई गर्न निस्कनुभएका अध्यक्ष ओलीले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा कुराकानी राम्रो भएको बताउनुभयो।
कुराकानी राम्रो भयो।
एमाले आफ्नो पार्टी फुटाउन अध्यादेश ल्याएको पार्टीले निष्कासन गरेका सांसदहरूलाई सांसद पद नरहेको सूचना सभामुख अग्निप्रसाद सापकोटाले नटाँसेकोमा आपत्ति जनाउँदै संसद बैठक निरन्तर अवरुद्ध पार्दै आएको छ। सोही विषयलाई लिएर एमाले सर्वदलीय बैठक समेत बहिष्कार गर्दै आएपछि सत्तारूढ दलको शुक्रबार बसेको बैठकले ओलीलाई मनाउने जिम्मा कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवालाई दिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज एक घण्टा एक्ला एक्लै भेटवार्ता भयो। भेट वर्तमान राजनीतिक समस्या निवारणका लागि भनिए पनि देउवाकै उद्देश्य अनुसार वातावरण तयार भएको छैन। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउबा जुन उद्देश्य बोकेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे, त्यो उद्देश्यमाथि ओलीको पनि विमति रहेन, किनकि आफ्नै दैलोमा आफैलाई मनाउन पुगेका देउबासँगको भेटपछि ओलीले कुरा राम्रै भएको भन्दै संवाद र सहकार्य थालनीको संकेत गरे।
होइन, उहाँसँग कुराकानी भयो, सिद्धियो नि त। कुराकानी राम्रो भयो। होइन, उहाँसँग कुराकानी भयो, सिद्धियो नि त। कुराकानी राम्रो भयो।
देउबा र ओली बीच बालकोटमा करिब एक घण्टा 1-to-1 वार्ता भएको थियो। वार्तामा देउबाले गत भदौ 23 देखि संसदमा जारी एमालेको अवरोध अन्त्य गर्न ओलीसँग आग्रह गरे। न्यायालयको विवादमा झिनो कुराकानी भए पनि मुख्य समय एमसीसीकै विषयमा खर्चिए। संसदको अवरोध हटाउँदै एमसीसी पारित गर्न सहयोगको आग्रह गरेपछि एमाले अध्यक्ष ओलीले आफ्ना मुद्दाहरू तेर्स्याउने मौका पाए, जुन देउबा र गठबन्धनको भविष्यमाथि सङ्कट पार्ने खालका छन्। बालकोट स्रोतका अनुसार प्रधानमन्त्री देउबासँग ओलीले भनिदिए, तपाईलाई सबै सहयोग गर्न तयार छु, तर यो अपवित्र गठबन्धन भत्काउन र 14 सांसदमाथि एमाले गरेको कारबाहीलाई स्वीकार्न तपाईँ पनि तयार हुनुपर्छ। फलत देउबा झनै फसादमा परेका छन्। ओलीका मागमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई समेत सहमतिमा ल्याउनु पर्ने हुन सक्छ, जुन सबैभन्दा चुनौतीपूर्ण छ। गठबन्धन भत्काउन 5 दलीय मोर्चाबाट पाखा लागेर राष्ट्रिय सभा निर्वाचनसम्मको सहकार्यलाई अन्त्य गर्नुपर्नेछ। 14 सांसदलाई गैर सांसद मान्न तयार भए माधव कुमार नेपाल सहित माओवादी केन्द्रकै अध्यक्ष प्रचण्ड लिगबाट बाहिरिन सक्छन्, जुन तत्कालै देउबा, प्रचण्ड वा माधवले सोचिसकेका छैनन्।
अहिले उहाँहरूले बोलेको, उहाँहरूले लिएको गतिविधि, उहाँहरूले एकले अर्कालाई किनारा लगाउने गतिविधिहरू, त्यसमा चाहिँ उहाँहरूले हेर्दै जानुहोस्, उहाँहरू आफ्नो पार्टीलाई जिताउने र आफू जित्ने भन्दा पनि अर्को पार्टीलाई हराउने र अर्को आफ्नो प्रतिस्पर्धीलाई कसरी सिद्ध्याउने भन्ने कुरामा उहाँको रणनीति हुनेछ। अबको दिन भनेको यस्तो।
उसो त देउबालाई ओलीसँग वार्ताको थालनी गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै सुझाएका हुन्। उनले केही दिन अघि देउबालाई तपाईँ र म नै बालकोट गएर संवाद गरौँ भनेका थिए। तर अहिले प्रचण्ड कोरोना संक्रमित बनेपछि केही समय गठबन्धनमा थप निर्णय नहुन सक्छ। देउबाले बुधबार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई विशेष दूत बनाएर ओलीको राय बुझ्न बालकोट पठाएका थिए। भेटमा प्रधानमन्त्रीसँगै भेट्न ओली इच्छुक देखिएपछि उनले पनि भेटका लागि देउबालाई संयन्त्रको बैठकमै सिफारिस गरे। अब देउबा र ओलीबीच शनिबार भएको भेटले गतिरोध अन्त्य मात्रै गर्छ कि राजनीतिक कोर्स नै फरक मोडतिर जान्छ, यो अहिलेको मुख्य प्रश्न बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
प्रमुख प्रतिपक्ष नेकपा एमाले र सत्ता घटक दुई दलकै मझधारमा प्रधानमन्त्री शेरबहादुर देउवा छन्। बाध्यतावश अवस्था कस्तो आएको छ भने दुवैसँगको सहकार्य देउवालाई आवश्यक छ र मिलाउनै पर्ने दबाब पनि, जुन असम्भव प्राय छ। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालकोटमा भेटवार्ता चलिरहेका बेला एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने काठमाडौँकै एक कार्यक्रममा आगो ओकलिरहेका थिए। एमाले अध्यक्ष ओलीलाई देउबाले सहमतिमा ल्याउन खोजिरहेका बेला सत्ता गठबन्धनमै आबद्ध नेपालले प्रतिपक्षमा थन्किएका ओलीलाई तथा नाम गाली नै गरे। उनले भने बालुवाटारबाट निकालिएपछि पीडा खप्न नसकेर बालकोटमा भुक्दै हिँडेका छन्। निकै तल्लो स्तरमा झरेर आवेग ओकलेका नेपालले शुक्रबार पनि ओलीमाथि उस्तै टिप्पणी गरेका थिए।
भजन मण्डली, देउताको त भजन गर्नु पर्यो नि, भजन मण्डली। त्यहाँ सिद्धान्तनिष्ठ कार्यकर्ताहरू होइन, आलोचनात्मक चेत भएका मानिसहरू होइन, हनुमान प्रवृत्ति भएकाहरू, अझै भन्नु गणेश प्रवृत्ति भएकाहरूलाई मात्रै त्यहाँ ठाउँ छ।
ओलीको कडा आलोचना गर्दै नेता नेपालले कोही डाक्टर भए उपचार गरिदिन सुझाव पनि दिएका थिए। मूलत एमाले विभाजनपछि उनीहरू झनै तथानाम गाली गलौजमा उत्रिएका छन्। मञ्च पाउन बित्तिकै एकले अर्कोलाई खेदिहाल्न पछि पर्दैनन्। प्रचण्ड माधव एकातिर उभिँदा ओली अर्कोतिर उभिएर सत्तो सराप गर्छन्।
एमालेलाई सरापेर बसेको छ। जम्मा जम्मी उसको काम एमालेलाई सराप्ने। सरकारमा गएपछि त देश बनाउनु पर्ने हो, विकास गर्नुपर्ने हो, त्यता ध्यान छैन।
नदीका दुई किनार मध्ये एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली छन् र अर्कोतिर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल छन्। दुई दिशामा उभिएर फरक गन्तव्य तय गरेका उनीहरूलाई चाहेर नचाहेर मिलाउनै पर्ने बाध्यतामा प्रधानमन्त्री शेरबहादुर देउबा छन्। संसदको गतिरोध अन्त्यदेखि एमसीसीको निकासका लागि राष्ट्रिय सहमति आवश्यक छ, जसका लागि ओली, प्रचण्ड र माधवलाई एक ठाउँमा ल्याएर सरकार प्रमुख हुनुको कर्तव्य पूरा गर्नु प्रधानमन्त्री देउबाका लागि दायित्व नै बनेको छ। यसकै लागि देउबाले शनिबार एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गरेर संवादको थालनी गरेका छन्। तर ओली, प्रचण्ड र माधवको रवैया हेर्दा यति चाँडै सहमति जुटेर राष्ट्रिय मुद्दाले निकास पाउने सम्भावना भने न्यून देखिन्छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीबाट निकालेको पीडा खप्न नसकेपछि ओली भोग्दै हिँडेको भन्दै कोही डाक्टर भए उपचार गरिदिन सुझाव दिनुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ओलीले आफूले गजब काम गरेको भनेर गुड्डी हाँक्दै हिँडेको आरोप समेत लगाउनुभयो। अध्यक्ष नेपालले ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टाउकोमा टेकेर आफूलाई अल्लो देखाउन नेकपा एकता गराएको टिप्पणी समेत गर्नुभयो। ओलीले पार्टीभित्र सबैलाई अनादर गरेपछि आफूहरूले अलग पार्टी बनाएको उहाँको दावी थियो। अध्यक्ष नेपालले ओलीले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको टिप्पणी पनि गर्नुभयो। संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा सुशासन सहित भुइँ मान्छेको पनि सत्तामा पहुँचसँगै उनीहरूको जीवनमा आमूल परिवर्तन हुने अपेक्षा थियो। दुर्भाग्य मुलुक राजनैतिक नेतृत्वको अकर्मण्यताले माफियाहरूको कब्जामा पुग्यो। व्यवस्था परिवर्तन भए पनि माफियाको सेटिङमा मौलाएको बेथितिको एजेरूले मुलुकको अवस्था झन्झन डरलाग्दो बन्दै गयो। एक रिपोर्ट।
प्रधानमन्त्री देउवा आफ्नै मान्छे हुनुहुन्छ, ओलीले मलाई ज्वाइँ भन्नुहुन्छ, यो भनाइ थियो पछिल्लो समय विवादित बनेका बतास अर्गनाइजेसनका अध्यक्ष आनन्द बतासको। दरबारदेखि मठ मन्दिर र पार्टी पौवा सस्तो भाउमा लिजमा लिएर अर्बौं व्यापार गर्दै आएका यिनै बतासका अध्यक्षको यो भनाइले सबैलाई राम्रो गरी मुखभरि जवाफ दियो। उनको त्यो भनाइले के पुष्टि गरिदियो भने माफियाको प्रभावको पासोमा दलीय नेतृत्व अल्झियो। माफियाकै पासोमा अल्झिएको नेतृत्वले नीति र विधिलाई डस्टबिनमा मिल्काइदियो। यो परिवर्तन कुनै सीमित बतास जस्ता व्यापारीका लागि मात्रै थिएन र होइन पनि।
अख्तियारदेखि लिएर अनि संसदीय समितिहरूदेखि लिएर महालेखा परीक्षकले समेत यहाँ घोटाला भएको छ, बदमासी भएको छ, यहाँ चाहिँ अनियमितता भएको छ भनेर देखाइएका कुराहरूलाई पनि ढाकछोप गरेर जुन चाहिँ अनियमिततालाई चाहिँ प्रश्रय दिने काम भयो नि, अब त्यो कुरालाई वर्तमान सरकारले एउटा बलियो आयोग गठन गरेर, एउटा सर्वशक्तिशाली चाहिँ आयोग गठन गरेर यसमा छानबिन गरेर यहाँ के के कसको चाहिँ संलग्नतामा यी बदमासी कामहरू भयो त्यो सबैलाई चाहिँ दण्डित गरेर अनि ती सबै चाहिँ गलत निर्णयहरू चाहिँ उल्ट्याउनु पर्ने हुन्छ।
दुर्भाग्य, संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था बतास जस्ता माफियाको लागि जस्तै हुँदै गयो। जनताको बलिदानी पूर्ण कुर्बानीबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रमा भने उनै बतास जस्ता नामुद व्यापारीका लागि स्वर्गको महल ठडिए। दलका नेताको काँध चढेर देशभरका राष्ट्रिय सम्पदा बतास जस्तै माफियाहरूकै कब्जामा पुर्याइए। पछिल्लो समय निकै चर्चामा रहेका बतासले शक्तिशाली नेताहरूसँग राम्रै उठबस भएको कुरा खुलासा गर्यो, तर तै चुप मै चुपमै रहेको नेतृत्व यस विषयमा भने अझै मौन छ। बतास जस्तै ओम्नी र यति होल्डिङ्सहरू पनि उत्तिकै चल्तीका नामुद व्यापारी हुन्। उनीहरूले पनि ट्रस्ट र स्वास्थ्य क्षेत्रमा ब्रह्मलुट गरेको दोषको भारी बोक्दै आए। ओम्नीले अर्बौंको भ्रष्टाचार गरेको आरोप खेपियो। यतिले राष्ट्रिय निकुञ्जदेखि नेपाल ट्रस्टको जग्गा पनि नछाडेको दोष खेप्दै आयो। यसरी माफियाहरूको खेपै खेपको बदमासी जति जति बाहिरिँदै गयो उति उति मुलुकभित्रको राजनीतिमा माफियाकरणको पर्दा पनि उघारिँदै गयो। हुन त यी प्रतिनिधिमूलक घटनाका पात्र मात्रै हुन्, तर सत्य के हो भने यो मुलुक माफियाकरणको व्यथितिपूर्ण ऐजुरोले लुटिएको छ।
सोझै कुरा, पैसा, यो भ्रष्टाचार चरम सीमामा पुग्यो, भ्रष्टाचार हो। तर म त्यो पैसा दिनेलाई पनि म दोष दिन्न, उनीलाई पैसा कमाउनु छ। त्यो लिने व्यक्तिहरू कति गद्दार, कति घिनलाग्दा, कति लुच्चा र फटा यी मान्छेहरू छन्, जसले त्यो पैसा लिएर चाहिँ नि पावरमा छन् भन्दैमा पैसा लिँदै अनि यो गर्ने। अनि हामी कुरा गर्छौँ निरङ्कुशताको। निरङ्कुश भने के? खालि आर्मी लगाएर निरङ्कुश हुन्छ र?
व्यथितिको डङ्गुरमै लतपतिएको राजनैतिक नेतृत्व यति धेरै बदनामी भयो कि जनतामा राजनीतिप्रति चरम घृणा पैदा भयो। राजनीतिप्रतिको असन्तुष्टि अलगिएको मात्रै छैन, व्यवस्था समेत अप्ठ्यारो चिरामा पर्ने खतरा पनि उत्तिकै छ। यति मात्रै होइन, विद्यमान व्यथितिको समयमा अन्त्य भएन भने राजनीतिक नेतृत्वसँगै व्यवस्थाको विरुद्धमा नागरिक आवाज विस्फोट हुन सक्छ। यसर्थ नेतृत्वले पटक पटक गरेका यस्ता गम्भीर गल्तीलाई समयमै सच्याएन भने नागरिक असन्तुष्टिको आँधीले कोही कसैलाई नछोड्न सक्छ। त्यसैले नेतृत्वमा बेलैमा चेतको बिर्को खुलोस्।
हरेक सार्वभौम र स्वतन्त्र मुलुकको परराष्ट्र नीति सञ्चालनमा राजनैतिक नेतृत्वको अहम भूमिका रहन्छ। नेतृत्वले परराष्ट्र नीतिको निर्माण र कार्यान्वयनद्वारा मुलुकहरू बीचको सम्बन्ध विस्तारमा आमूल परिवर्तन गर्न सक्छन्। तर नेपाल सरकार र राजनीतिक नेतृत्व आफ्नै मुलुकको स्वतन्त्रता र सार्वभौमिकतामाथि ठाडो आक्रमण हुँदा पनि बेखबर छन्। एक रिपोर्ट।
जो मान सरोवर का प्रवेश द्वार था, सड़कों से वंचित रहा। हमने न सिर्फ Tanakpur Pithoragarh all weather road पर काम किया, बल्कि लिपुलेख तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है।
यो केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तराखण्डमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै दिएको अभिव्यक्ति हो। मोदीले लिपुलेक जोड्ने सडक बनाउनेदेखि अहिले सडक विस्तारको काम भइरहेको बताएका छन्। त्यति मात्र होइन, मोदीले यसअघिको सरकारले अवरोध गरेको भए पनि नयाँ सरकार आएसँगै सडक विस्तारको काम सुरु भएको खुलासा गरेका छन्।
जबकि सन् 2020मा भारतले नेपालको अनुमति बिना सडक निर्माण र धारचुला लिपुलेख लिङ्क रोडको उद्घाटन गरे पश्चात नेपालमा चौतर्फी विरोध भएको थियो। त्यो समयमा नेपाल सरकारले विज्ञप्ति जारी गर्दै विरोध जनाएको थियो। वार्ताका लागि कूटनैतिक नोट पनि पठाएको थियो, तर भारतले यसको जवाफ दिन चाहेन। यस सम्बन्धी भारतको व्यवस्था कायमै छ। यता नेपालमा विरोधपछि भारतले उक्त सडक खण्डको काम रोकिएको आम बुझाइ थियो, तर मोदीको यो अभिव्यक्तिसँगै त्यस क्षेत्रमा सडक विस्तारको काम जारी रहेको विषय सार्वजनिक भएको छ। मोदीले यो अभिव्यक्ति दिएको हप्ता दिन नाघ्यो, तर नेपाल सरकार यस विषयमा अझै मौन छ। सरकारले भारतसँगको कूटनैतिक छलफलको प्रयास त धेरै टाढाको विषय हो, नेपालमै रहेको भारतीय दूतावाससँग संवाद गर्ने फुर्सदसम्म निकाल्न सकेको छैन। कूटनीतिक क्षेत्रमा पुनः एकपटक नेपाल भारत सम्बन्धको चर्चा उचालिएको छ। नेपालको सार्वभौमिकतामाथि नै आक्रमण भएको भन्दै तत्काल सरकार बोल्नुपर्ने परराष्ट्रविदहरू बताउँछन्। तत्काल मोदीको अभिव्यक्तिमाथि चिरफार गर्दै नेपालले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने उनीहरूको सुझाव छ।
हामीले दुई मुलुकको बीचमा कनेक्टिभिटीलाई फेसिलिटेट गर्न हामी तयार छौँ, तर हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डतामाथिको आक्रमण हामीलाई सह्य हुँदैन। यो जुन किसिमको अभिव्यक्ति आएको छ, यो अभिव्यक्ति कुन सन्दर्भमा आएको हो, कसरी चाहिँ के शब्द युज गरेर, शब्दको प्रयोग के गरेर उहाँले भन्नुभएको छ, त्यो सबैको चिरफार गरेर हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
परराष्ट्र मामिलामा खुला सीमा र बहुआयामिक सम्बन्धका कारण भारत नेपालको सबैभन्दा नजिक र विशेष सम्बन्ध भएको छिमेकी मुलुक हो। नेपालको 23 जिल्ला भारतसँग सीमा जोडिएका छन्। अधिकांश स्थानमा भारतीय अतिक्रमण जारी छ। सुगौली सन्धि अनुसार नेपालकै भूभाग रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र आफ्नो भएको दावी गर्न भारत उद्धत छ। सन्तुलित छिमेक नीति र नेपाल पहिला परराष्ट्र नीति अँगालेको देउबा सरकार शिथिल कूटनीतिक क्षेत्रको सुधार र प्रभावकारिताबारे सोच्नै भ्याएको छैन। सरकारको यो प्रवृत्ति नेपालको कूटनीतिक क्षेत्रका लागि प्रत्युत्पादक बन्दै आएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापतिले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने बताउनु भएको छ। सुनसरीको इनरुवामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले म सबैको हुँ भने पनि विश्वासको वातावरण भने बनि नसकेको बताउनुभयो। सभापति शेरबहादुर देउवाले विधानमा भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरेर नियुक्ति गरेको उहाँले आरोप पनि लगाउनुभयो। सभापति यसरी नै हिँड्ने हो भने पार्टीले स्थानीय, प्रदेश र केन्द्रीय निर्वाचन जित्न नसक्ने पनि बताउनुभयो।
थाल्नु भने पार्टी वास्तवमा दुर्घटनामा जान्छ नि। दुर्घटना भनेको तपाईँको स्थानीय निर्वाचनमा तपाईँले जितेन, प्रदेशमा जित्न सकेन, केन्द्रमा जित्न सकेन भने त्यसको दोष कसले लिने?
फरक प्रसङ्गमा कोइरालाले आम नेपाली जनतामा एमसीसीको बारे फैलिएको त्रास चिर्न संसद मार्फत छलफल गरेर जे हुन्छ जानकारी दिनु आवश्यक रहेको पनि बताउनुभयो। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका युवाहरू आवश्यक रहेको बताउनु भएको छ। महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रिएको उल्लेख गर्दै त्यसलाई सम्हालेर अगाडि बढ्न सकारात्मक सोच भएका युवाहरू चाहिएको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले युवाहरू जोसिला हुने र त्यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको बताउनुभयो।
धेरै कुरा बिग्रेको छ, हामी सम्हाल्छौँ। जम्मा एउटा कुरा चाहिएको छ, सकारात्मक सोच्ने तन्नेरीहरू चाहिएको छ। हाम्रो तन्नेरीहरूसँग, नौजवानसँग जोस छ, जोस सँगसँगै उनीहरूको चिन्तन हामीलाई अब सकारात्मक चाहिएको छ। हामीलाई प्रब्लम देखाउने मान्छे होइन, हामीलाई सल्युसन खोज्ने मान्छे चाहिएको छ।
प्रब्लम जसले पनि देखाउन सक्छ, प्रब्लम देखाउने बहादुर होइन, सल्युसन खोज्ने मान्छे बहादुर। हामीलाई सल्युसन खोज्ने चिन्तन बोक्ने नौजवानहरू तन्नेरीहरू चाहिएको छ।
महामन्त्री थापाले देशलाई समस्या खडा गर्नेहरूको आवश्यकता नभएको पनि स्पष्ट पार्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 944 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9762 PCR परीक्षणमा 696 र 3502 एन्टिजेन परीक्षणमा 248 जनामा गरी 940 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 6140 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको छैन।
अब बाँकी समाचार। कोरोनाको ओमिक्रोन भेरिएन्टका कारण कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो छ। छिमेकी मुलुक भारत आंशिक लकडाउनको अवस्थामा पुगेको छ। भारतसँगको खुला सीमाका कारण नेपाल तेस्रो लहरको उच्च जोखिममा छ। कोरोनाको तेस्रो लहरसँग जुझ्न नेपालले के गर्दैछ त? एक रिपोर्ट।
छिमेकी मुलुक भारतसँगै विश्व यति बेला कोरोना भाइरसको तेस्रो लहरसँग जुधिरहेको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले विश्वभर छिट्टै र सहजै तेस्रो लहर ल्याइदियो। कोरोनाको तेस्रो लहरसँग जुझ्न सिंगो विश्वले नै खोप अभियानलाई प्राथमिकता दिइरहेको छ र पनि कोरोनाबाट आफ्ना नागरिकलाई जोगाउन हम्मे हम्मे परिरहेको छ। विश्वका ठूला शक्ति राष्ट्र अमेरिका, युरोप, अस्ट्रेलियाका साथै छिमेकी मुलुक भारत समेत कोरोनाबाट भयावह अवस्थामा छ। भारतमा दैनिक झण्डै 1.5 लाख कोरोना संक्रमित थपिन थालेका छन्। नयाँ दिल्ली, कर्नाटक लकडाउनमा छ। भारत प्रवेश गर्नेलाई 7 दिन अनिवार्य होम क्वारेन्टाइन लागू गरेको छ। पछिल्लो केही दिन यता नेपालमा पनि कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। विज्ञहरू कोरोनालाई परास्त गर्ने एउटै विकल्प स्वास्थ्य सतर्कता भएको हुँदा यसमा सबैको ध्यानाकर्षण हुन जरुरी रहेको बताउँछन्। सरकारले खोप अभियानलाई तीव्रता दिनुपर्ने उनीहरूको जोड छ।
खोप लगाए तापनि म अस्पताल जाने सम्भावना धेरै कम भए तापनि मैले अरूलाई सायद आउन सक्छु। किन त्यस्तो भयो, त्यसमा किन मैले चिन्ता लिएँ भन्दाखेरि हाम्रो अहिले पनि जनसङ्ख्याको मलाई जहाँसम्म लाग्छ 30-35को हाराहारीमा प्रतिशतले मात्र खोप लगाएको छ। अथवा 18 वर्ष माथिका कुरा गर्ने भने लक्षित समूहका झन् 55को हाराहारीमा छ। त्यो भनेको अझ पनि ठुलो आदि भनौँ हिस्सा चाहिँ अझ पनि लाउन नपाएका, नलगाएका अथवा कुरिरहेका अवस्थामा छ। जुन जनस्वास्थ्यको मापदण्डमा हाम्रो हात धुने कुरा छ, लगायत विभिन्न जुन एउटा मास्क लगाउने, दूरी कायम गर्ने कुराहरू छ, हुलमुलमा नजाने भन्ने जुन कुराहरू छ, यसमा चाहिँ निरन्तरता दिउँ भनेको कारण त्यो हो।
विगत 3 दिनको तथ्याङ्कले संक्रमितको संख्या उच्च हुने संकेत देखाएको छ। बिहिबार 435 नयाँ कोरोना संक्रमित थपिएकोमा शुक्रबार कोरोनाको नयाँ संक्रमित 968 पुगेको छ। शनिबार 944 नयाँ कोरोना संक्रमित थपिएका छन्। हाल देशभर 6140 सक्रिय संक्रमित छन्। उपत्यकामा मात्र झण्डै 3000 कोरोनाका सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ भेरिएन्ट ओमिक्रोनका कारण नेपालमा पनि कोरोना भाइरसका संक्रमितहरू अत्याधिक रूपमा बढ्न सक्ने भन्दै स्वास्थ्य सतर्कता अपनाउन अनुरोध गरेको छ। सरकारले नागरिकलाई सचेत गराउनेदेखि खोप अभियानमा समेत निरन्तर सक्रियताका साथ लागि परेको दावी गर्छन्। महामारी नियन्त्रणमा सबै उत्तिकै जिम्मेवार हुनुपर्ने उनीहरूको तर्क छ।
यो पेन्डेमिकको बारेमा 2 वर्ष भइसक्यो, यो संसारभरि यो पेन्डेमिक चलेको, अनि सबै आम नागरिकलाई थाहा छ यो रोग कसरीबाट बच्ने, हाच्छिउँ गर्दाखेरि कसरी गर्ने, होइन, मास्क किन लगाउने, होइन, साबुन पानीले बारम्बार किन हात धुने भन्ने कुरा सबलाई थाहा छ। अनि सामान्य रुवाखोकीमा पनि हेलचेक्राइ नगरौँ, एउटालाई रुवाखोकी लाग्दाखेरि अर्कोलाई सर्छ, त्यो कोरोना नै हुनसक्छ भनेर हामी बारम्बार भनिरहेको छौँ। त्यसका बावजुद पनि पब्लिकहरू, इभन राजनीतिक पार्टीहरूले पनि यही बेलामा भेला महोत्सवहरू गरिरहेछन्। हेर्नुहोस्, अब त्यो वास्तवमा त्यो सबैको क्युमुलेटिभ इफोर्ट हो कि एकजनाको मात्र कुरा होइन, यो स्वास्थ्य तथा मन्त्रालयलाई मात्र पन्छाइदिने कुरा पनि होइन, यो सबैको कन्सर्नको विषय हो नि त।
कोरोनाको जोखिम बढे पनि न त स्वास्थ्य मापदण्डका सवालमा सर्वसाधारण सचेत छन्, न त सरकारले खोप अभियानलाई नै प्रभावकारी बनाउन सकेका छन्। राजनीतिक दल पार्टीको सभा सम्मेलनमा व्यस्त छन्। पहिलो र दोस्रो लहरमा पनि सीमानाकाबाट कोरोना फैलिएको भए पनि यसपटक पनि सीमानाकाको कडी कडाउ नारामुखी बनेको छ।
यस्तो अवस्थामा कोरोना संक्रमण भयावह हुनबाट रोक्न सर्वसाधारण आफै सचेत बन्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण भएको छ। केही दिनदेखि अस्वस्थ भएका प्रचण्डको शुक्रबार साँझ PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको निजी सचिवालयले जनाएको हो। प्रचण्डको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अध्यक्षलाई कोरोना संक्रमण देखिएपछि नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। बैठकसहित पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गरिएको प्रचण्डको सचिवालयले जनाएको छ। यस्तै केन्द्रीय कार्यालयका सचिवसहित कर्मचारीमा पनि संक्रमण देखिएको छ भने महाधिवेशनमा सहभागी अधिकांश नेता कार्यकर्ता संक्रमित बनेका छन्। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले पशुपति क्षेत्रभित्र रहेको सार्वजनिक सम्पत्ति अतिक्रमित भएको निष्कर्ष निकाल्दै फिर्ता ल्याई छोड्ने प्रतिबद्धता जनाएको छ। आज पशुपति क्षेत्र परिसरभित्र बनेको धर्मशालाको अनुगमन गर्न पुगेको युवा संघ नेपालको टोलीले सो धर्मशाला समेत व्यापारिक प्रयोजनका निम्ति दिने काम गरेको भन्दै त्यसलाई तत्काल रोक्न पनि सरकारसँग माग गरेको हो। त्यसैगरी टोलीले देशभर अतिक्रमित सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने काममा साथ दिन सबैलाई अपिल गरेको छ।
म यो हाम्रो धर्मशालालाई होटलको रूपमा चलाइरहेको व्यवस्थापन समूहलाई जति काम भएको छ यहीँनिर रोक्न र बाँकी कुराहरू अगाडि चाहिँ एउटा निष्कर्ष नपुगेसम्म रोक्नका लागि म अनुरोध गर्दछु। र हाम्रो यो अभियान निरन्तर जारी हुनेछ। काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिरका जहाँ जहाँ हाम्रा सार्वजनिक सम्पत्तिहरू चाहिँ हडपिएका छन् अथवा अतिक्रमित भएका छन्, त्यो सम्पत्ति फिर्ता ल्याउनका लागि हाम्रो पहल हुनेछ।
युवा संघ नेपालले नारायणहिटी सङ्ग्रहालयमा बतास समूहले बनाउन लागेको रेस्टुरेन्ट भत्काउन निर्देशन दिएको भन्दै पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई धन्यवाद समेत दिएको छ। धनुषाको इनरुवा स्टेसनमा थन्किएका दुवै रेलको इन्जिन परीक्षण गरिएको छ। लामो समयदेखि थन्किएका दुवै रेलको इन्जिनलाई आज कुर्तासम्म गुडाएर पुर्याइएको हो। नेपाल रेलवे कम्पनीले लामो समयदेखि एकै स्थानमा राखेको रेलको इन्जिन ट्रायलका लागि चलाएको बताएको छ। कुर्ता ल्याउनु अघि दुवै रेलको इन्जिन मर्मत सम्भार गरिएको कम्पनीले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जारी हिंसा नियन्त्रणका लागि कजाकिस्तान सरकार झन कठोर बन्दै गएको छ। रुसी सेना प्रवेश गरेसँगै सरकार विरोधी प्रदर्शनहरू रोक्न सरकारले सुरक्षाकर्मीको परिचालनलाई थप बलियो बनाउँदै लगेको हो। प्रदर्शन नियन्त्रणका लागि राष्ट्रपति कासिम जोमार्ट जोकाएभले गोली समेत हान्ने आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कजाकिस्तानमा पछिल्ला केही दिन यता मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको भन्दै सर्वसाधारणले देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन र नाराबाजी गर्दै आएका छन्। हालसम्म यो हिंसामा दर्जनौं प्रदर्शनकारी र सुरक्षाकर्मीको मृत्यु भएको बताइएको छ।
अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लिग फुटबलमा आज 3 खेल भएका छन्। जस अन्तर्गत आज भएको पहिलो खेलमा मनाङ मर्स्याङदी क्लबले शानदार जित निकालेको छ। मनाङले च्यासालित क्लबलाई 5-0 गोल अन्तरले हराएको हो। जितसँगै मनाङले 8 खेलमा 19 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानमा यथावत रहेको छ। यस्तै मच्छिन्द्र फुटबल क्लबले सङ्घर्षपूर्ण जित निकालेको छ। मच्छिन्द्रले फ्रेन्ड्स क्लब विरुद्ध 1-0 गोल अन्तरको सङ्घर्षपूर्ण जित निकालेको हो। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा मच्छिन्द्र आत्मघाती गोल उपहारबाट विजयी भएको हो। त्यस्तै आज भएको अन्तिम खेलमा त्रिभुवन आर्मीले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक।
सरकार र प्रतिपक्ष बीच लामो समयको मौनता तोडियो। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबीच भेटवार्ता। अवरुद्ध संसद खुलाउनेदेखि एमसीसीका विषयमा छलफल।
सभापति देउवाले आफूखुसी निर्णय गरे कंग्रेसले चुनावमा हार बेहोर्ने शेखर कोइरालाको दावी। एमसीसीबारे फैलिएको भ्रम चिन्न संसदमै बहस चलाउनु पर्ने जिकिर।
कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो। खुल्ला सीमाका कारण तेस्रो लहरको जोखिम उच्च। प्रचण्डसहित माओवादी महाधिवेशनमा सहभागी अधिकांशमा संक्रमण पुष्टि।
जारी हिंसा नियन्त्रणका लागि काजाकिस्तान सरकार झन कठोर बन्दै प्रदर्शन नियन्त्रणका लागि राष्ट्रपतिद्वारा गोली समेत हान्न आदेश। प्रदर्शनकारी थप शंकित।
र ए डिभिजन लिगमा च्यासललाई 5-0 गोल अन्तरले हराउँदै मनाङको शानदार जित। फ्रेन्च विरुद्ध मच्छिन्द्रको हाबी, आर्मीले एनआरटीलाई हरायो। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।